जस्तै हरेक व्यक्तिको बाँच्ने शैली त फरक फरक हुन सक्छ नि। जस्तै कोही टक्क अल्कोहल खाएर बाँच्ला, कोही बिहानै उठेर योगामा जाला, होइन, कोही चाहिँ बिहानै उठेर कुद्ला, कोही बिहानै उठेर मस्त स्विमिङ गर्ला। त्यो त बाँच्ने आधारहरू फरक फरक भयो नि त। अब कसरी त्यसलाई?
एक्ज्याक्टली, त्यो चाहिँ अकुपेसन अथवा ती हाम्रा डेली एक्टिभिटिजहरू भए, ती अकुपेसनल एक्टिभिटिजहरू भए। र तपाईँले भन्नुभएको जस्तै कसैलाई चाहिँ अल्कोहल बिना चाहिँ उसको निन्द्रा नलाग्ने हुनसक्छ, अथवा हामीले चाहिँ त्यो पनि एउटा अकुपेसन हो, तर अकुपेसनल थेरापीको भाषामा चाहिँ त्यसलाई चाहिँ डार्क अकुपेसन भन्छ। त्यो चाहिँ त्यति फ्रुटफुल अथवा मिनिङफुल नहुने वा समाजलाई चाहिँ राम्रो असर नपर्ने। जस्तै कुनै व्यक्ति चाहिँ ड्रग्स खाएरै चाहिँ ड्रग्स खान सक्छ, होइन, त्यो त उसको अकुपेसनल लेन्सको आधारमा त त्यो त एउटा अकुपेसन नै हो, तर त्यो चाहिँ डार्क भयो। क्रिमिनल एक्टिभिटिजहरू चाहिँ डार्क अकुपेसनहरू भए। तर हामीले चाहिँ यहाँ चाहिँ राम्रा अकुपेसन अथवा चाहिँ ब्राइट साइडको अकुपेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ ती सबै बाँच्ने आधारहरू छुट्टा छुट्टै छन्, तर ती आधारहरू मान्छेले किन चाहिँ चुज गर्छ भन्ने कुरा चाहिँ उसको फिजिकल एबिलिटिज, उसको इन्ट्रेस्ट, उसको साथी सङ्गत, होइन, उसको इन्भाइरोमेन्ट, सोसियल अथवा बिल्ड इन्भाइरोमेन्ट र उसले त्यहाँबाट के पाउँछ मिनिङफुलनेसको आधारमा चाहिँ निर्माण हुन्छ। जसरी आज तपाईँले यो टक सो चलाइराख्दाखेरि तपाईँको यो एउटा इन्ट्रेस्टको विषय हो, अथवा यो तपाईँलाई चाहिँ यो टक सोले तपाईँलाई मिनिङफुल एउटा मैले केही एचिभ गरेँ अथवा मैले समाजलाई चाहिँ केही राम्रो सूचनाहरू चाहिँ प्रवाह गर्न चाहिँ सहयोग गर्ने भन्ने जुन तपाईँमा एउटा ऊर्जा उत्पन्न हुन्छ, यो ऊर्जाले तपाईँलाई जीवन यो एक्टिभिटीमा अगाडि बढिराख्नलाई चाहिँ उत्प्रेरणा दिन्छ। यो एउटा तपाईँको अकुपेसन हो।